यदि तपाईँले पनि नेपालदेखि केदारनाथ जाने प्लान बनाउँदै हुनुहुन्छ तर कसरी जाने, कति खर्च लाग्छ र कुन बाटो जाने भन्ने थाहा छैन भने म तपाईँलाई सम्पूर्ण जानकारी यही भिडियो मार्फत दिन जाँदैछु। इन्डियामा चाहिँ ट्रान्सपोर्टेसन कस्ट एकदमै सस्तो छ नेपालभन्दा। सस्तोको हिसाबले भन्ने हो भने तपाईँहरू सबभन्दा सुरुमा बुटोल जानुहोला र बुटोलदेखि गोरखपुर जानुहोला र बुटोलदेखि गोरखपुर जानको लागि तपाईँको 124-25 किलोमिटरको आसपासमा हुन्छ र तपाईँको भाडा चाहिँ तपाईँको 100 रुपियाँदेखि 150 रुपियाँ आइसीमा लाग्न जान्छ। र तपाईँ गोरखपुरदेखि अब हरिद्वार जानुपर्ने हुन्छ र यदि तपाईँले टिकट सुरुमा काट्नुभयो भने तपाईँलाई चाहिँ 325 रुपियाँ आइसीदेखि लिएर तपाईँलाई चाहिँ 600 रुपियाँ आइसीसम्म चाहिँ ट्रेनको टिकट पर्न जान्छ, जुन एकदमै सस्तो हो। र यदि तपाईँले जाने बित्तिकै ट्रेनको टिकट पनि पाउनु भएन र ट्रेनको टिकट पनि काट्नुभएको छैन भने तपाईँले चाहिँ बसमा जानुपर्ने हुन्छ र बसमा जानको लागि चाहिँ तपाईँको भाडा चाहिँ 1200देखि 1300 रुपियाँ आइसीसम्म चाहिँ लाग्न जान्छ। र गाडी चाहिँ तपाईँले जति बेला गए पनि त्यहाँबाट पाउनुहुन्छ। यदि तपाईँलाई त्यहाँ इमर्जेन्सीको केस अथवा चाहिँ गाडी एकदम प्याक भएको केस छ भने तपाईँहरूलाई उनीहरूले ठगेर 1500देखि 1600 रुपियाँ पनि लिन सक्छन्। र त्यहाँको डिस्टेन्स चाहिँ तपाईँको 247देखि लिएर 250 किलोमिटरसम्म हुन जान्छ। गएको दिन चाहिँ तपाईँ हरिद्वारमै बस्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँले गुरुकुल पनि पाउन सक्नुहुन्छ, होस्टेल पनि पाउन सक्नुहुन्छ, तपाईँले चाहिँ गेस्ट हाउसहरू पनि पाउन सक्नुहुन्छ। अनि त्यहाँको भाडा चाहिँ एकदमै सस्तो पर्न जान्छ है। र अब हरिद्वारदेखि चाहिँ तपाईँ सोनप्रयाग जानुपर्ने हुन्छ र त्यहाँको भाडा चाहिँ तपाईँलाई 300 रुपियाँदेखि लिएर 500 रुपियाँसम्म चाहिँ लिन्छ। तपाईँले चाहिँ हेरी हेरी भाडा चाहिँ बार्गेनिङ गरेर जानुहोला र तपाईँको डिस्टेन्स चाहिँ तपाईँको 7 घन्टामा तपाईँ त्यहीँ पुग्नुहुन्छ। र तपाईँ सोनप्रयाग पुगिसकेपछि तपाईँले केदारनाथ जानको लागि तपाईँ सोनप्रयाग नबस्नुहोला, तपाईँ चाहिँ पहिला गौरीकुण्ड जानुहोला। राति चाहिँ गौरीकुण्ड गएर बस्नुहोला। गौरीकुण्ड जानलाई चाहिँ तपाईँको जम्मा 50 रुपियाँदेखि 100 रुपियाँ भाडा लाग्छ सोनप्रयागदेखि। र त्यहाँको डिस्टेन्स चाहिँ तपाईँको 5 र 6 किलोमिटर जति होला, धेरै टाढा पनि छैन, 5 र 6 किलोमिटर। र गौरीकुण्डदेखि केदारनाथ जानको लागि तपाईँलाई चाहिँ 23 किलोमिटरको बाटो लाग्छ र त्यो 23 किलोमिटरको बाटो चाहिँ तपाईँ एकदमै हिँड्दै जानुपर्ने हुन्छ, पैदल यात्रा गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले एकदमै बिहान 4-5 बजे नै उठेर तपाईँले चाहिँ पैदल यात्रा सुरु गर्नुहोला। यदि तपाईँ बिहान हिँड्नु भएन र अलि टाइम ढिलो हिँड्नुभयो भने त्यहाँ चाहिँ एकदमै भिड हुन्छ, तपाईँलाई चाहिँ एकदमै गाह्रो पर्न जान्छ है। त्यसको लागि चाहिँ एकदमै बिहानै हिँड्नु होला। र यति गरिसकेपछि तपाईँ केदारनाथ पुग्न सक्नुहुन्छ। केदारनाथ जाँदाखेरि चाहिँ तपाईँले आफूलाई चाहिँ फर्स्ट एड किटहरू जस्तो मेडिसिनहरू, सिटामोल, अनि त्यसपछि रुगा लाग्ने अनि भमिट नहुने यो दबाईहरू चाहिँ एकदम कम्पलसरी लिएर जानुहोला। अनि त्यो 23 किलोमिटरको उकालो चढ्दाखेरि हातमा एउटा लौरो अथवा चाहिँ केही स्टिकहरू चाहिँ एकदमै लिएर हिँड्नुहोला। र गइसकेपछि कुन रुममा बस्ने, कसरी बस्ने, यदि केही कुराको जानकारी चाहिएको छ भने अरू तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी चाहिँ तपाईँलाई उत्तिखेर रिप्लाई दिनेछौँ।